प्रधानमन्त्री बालेनले यी ३ मन्त्रीलाई विदा गर्दै काम नगरेपछि नयाँलाई चान्स दिने। यी तीन अनुहारलाई हेर्नुहोस् त, चिन्नुभयो? कहीँ कतै देखे जस्तो लाग्छ। सायद तपाईहरूले शीतल निवासमा मन्त्रीको शपथ खाएको दिन मात्रै देख्नु भएको होला। त्यो दिनदेखि तीनजना मन्त्रीज्यू कहीँ कतै देखिनु भएको छैन। बालेन सरकारका मन्त्रीहरूमध्ये कार्य सम्पादनमा शून्य भएका मन्त्रीहरू यी तिनैजना हुन्। अब यिनको परिचयतर्फ लागौँ। यी हुन् स्वास्थ्य मन्त्री निशा मेहता, त्यस्तै कृषि मन्त्री गीता चौधरी र गौरी कुमारी यादव उद्योग मन्त्री हुन्। यी तिनैजना मन्त्रीको शपथ खाएकै दिनदेखि गुमनाम छन्। उनीहरूको काम केही देखिएको छैन। स्वास्थ्य मन्त्रीले स्वास्थ्य क्षेत्रमा अहिलेसम्म एउटा पनि राम्रो काम गर्न सकेकी छैनन्। सरकारी अस्पतालमा भिड उस्तै छ, बिरामीहरू मारमा परेका छन्। त्यस्तै कृषि मन्त्री चौधरी र उद्योग मन्त्री यादवको पनि ताल उस्तै छ। सरकारका 14 मन्त्रीमध्ये मेहता, यादव र चौधरीको ताल ठिक नदेखिएपछि प्रधानमन्त्री बालेन शाहले उनीहरूलाई हटाएर नयाँलाई चान्स दिने सोच बनाइसकेका छन्। प्रधानमन्त्री बालेनले कार्य सम्पादनमा खरो उत्रिन नसकेका मन्त्रीहरू हटाउन आन्तरिक गृहकार्य सुरु गरिसकेका हुन्। परिणाममुखी काम गर्न नसक्ने मन्त्रीलाई नराख्ने बालेनको निर्णय हो। अब स्वास्थ्य मन्त्री मेहता, उद्योग मन्त्री यादव र कृषि मन्त्री चौधरी बजेट पारित भए लगत्तै बालुवाटारबाट विदा हुने भएका छन्। उनीहरूको ठाउँमा रासोपाका 3 जना सांसदले चान्स पाउने भएका छन्। रासोपाका सांसदमध्ये स्वास्थ्य, उद्योग र कृषि मन्त्री कसलाई बनाउँदा उचित होला? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।